मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, मुन्द्रे साउलाई छुटाएर एक्लै गरायो।
यिनलाई त पशुपति पुर्याए नि हुन्थ्यो नि। अनि
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
एक
टाढै पुऱ्यायो जस्तो त कहाँ पुऱ्यायो, टाढै पुऱ्यायो।
यो मेरो क्लासिकल हो नि त, आफ्नोपन छोड्नु भएन नि त।
आफ्नो पन त छोड्नु हुँदैन बाबा।
अनि फेरि दिपाश्री हरा जस्तै म नि हराएँ भने अन्त आफ्नोपन ऊ पनि पातलो भने हराउँछ फेरि।
त्यही त।
के भयो के भयो नि?
आज बिरामी छु क्या म, माया पिरिमले च्याप्यो मलाई बेसरी।
ओहो हजुर,
ए मुन्द्रो, यत्रो गीत गाउनुहुन्छ, जहिले पनि बिलोना गर्नुहुन्छ, यस भन्देऊ न त के जान्छ तिम्रो?
त्यति सजिलो छ नि मेरा जिन्दगी केही छैन।
होइन आज उसँग होइन क्या अर्कैसँग छुटेको व्यथा छ क्या मेरो।
ए
मेरो व्यथा प्रभु कसलाई के थाहा, के भयो भन्नुहोस् न।
के भयो?
भर्खर गाउँमा एउटा हलदारसित लप परेको थियो, भर्खरै ऊर्जा आउला आउला पलाउला पलाउला जस्तो भएको थियो हेर्नुहोस्।
हो
माया पिरिममा परेपछि त सुकेनास फुकेनास के के रोग लाग्दो रहेछ क्या। म पनि सर्लक्क सुकी उसको यादमा फोन पनि कसम दिनमा 3 घन्टा हुने हेर्नुहोस् है।
को त त्यो हलदार को हो जानौँ त हामीले, कुन हो हलदार?
त्यही त हलदार कता गयो कता गयो मलाई छोडेर हेर्नुहोस्, कहाँ गयो भनेको आज यहाँ आएर छ।
ला
ए
तिमीलाई
ह्याट, मसँग बिहा नगर भने के?
किन नगर्ने,
बिहा गाउँदेखिबाट भागेर आएको, फेरि ऊ यहाँ पनि आइपुगेछ। मसँग बिन्ती गर्छु, मसँग बिहा नगर के, मसँग बिहा नगर।
ए लभ गर्ने बेलामा गर्ने, अहिले बिहा नगर भन्ने?
अब अचेल त्यस्तै छ नि त, सबैले लभ गर्ने बेला बिहा गर्छु भन्ने, अनि पछि नगर भने भाग्ने।
के छ भन न। मलाई छोड्नुको कारण के ल आज भन, म तिमीलाई हेरेको होला।
ल हर्के हलदारको हिसाबले भनिदिनु न त, हर्के हलदार
यता सुन न, तिमीले दुःख पाउँछौ के? हेर न, मसँग म रोगी छु क्या, मलाई चाहिँ प्रेसर छ, मलाई सुगर छ, म प्यारालाइसिस हुन्छ, मेरो के पनि चल्दैन के, मेरो त मुख मात्रै चल्छ।
मलाई चाहिएकै यही मुख चल्ने थियो।
अब यहाँबाट उम्किन नदिने होइन, अब मैले बिहा गर्नै पर्यो नि।
अब तपाईँ हर्के हलदारले भन्यो।
ल ठिकै छ, यत्र जन्तीहरूलाई साक्षी राखेर होइन, यहीँ आँगन समेर
ए जन्ती
जन्तीहरू रे,
ए के त त्यही त दर्शक भगवान्लाई चाहिँ साक्षी राखेर यही आँगन पोलेर भने जस्तै यही अहिले भर्खरै बिहा चाहिँ गर्छु।
होइन हौ, हाम्रो दर्शक भगवान् गर्छु।
तर म दाइजो प्रथाको चाहिँ विरोधी हो के, म दाइजो केही दिन सक्दिनँ फेरि।
दाइजो।
दाइजो म माग्नेवाला पनि छैन, म नयाँ संस्कार मान्छे।
ए दाइजो ल्याउनेवाला छैन भनेपछि अब के गरगहना सबै कुरो रहँदै रहेछ,
सुन ढाकेर आएको छु, मोराल देलाई भनेको हेरिहाल्यो।
त्यही भएर हेरेको। म कम्ती बाटो छु, म त एकदम लुकी लुकी हेर्छु नि त फेरि।
बिराम भएको नाटकमा लुगाउँदा एक दुईवटा सुन पनि भनेको हेर न कहाँबाट आँखा त बेठाउँमा जाने के। मुन्द्रे साहब त सिग्री लुका खानु है,
ए अर्का हलदार
यसो साइड मिलाएर उसलाई नि छुम भनेको फेरि फट्याङ्ग्रा जस्तो उभिहाल्यो।
तपाईँको के अहिलेसम्म बिहा भएको छैन भने होइन?
मेरो हुन त भएको बुढा नठिकेको क्या, राम्रा देख्नै हुन्न, यो आँखा भन्ने चिजै यस्तो रहेछ क्या, नजर झ्याममा गइहाल्ने क्या।
तपाईँ खालि जो देखे उहीसँग बिहाको कुरा गर्ने, म जस्तालाई त साइड हान्न थालेपछि अनि कहाँबाट बिहा हुने?
होइन, उहाँको दोषै होइन यसमा, काउली बुढीको मन कमल हो।
न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो।
वाह, राम्रो
वा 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 वा।
नजरको दोष भएपछि मेरो के दोष? यो शरीर त केही पनि होइन क्या हेर्नुहोस्, यो आत्मा मात्र हो एउटा, यो कहिले फुस्किन्छ फुस्किन्छ थाहा छैन। तर यो उमेरमा भने म रोमान्स गर्नु छोड्दिनँ क्या। तर नेगेटिभ होइन क्या हजुर, पोजिटिभ पनि त हुन्छ होला त।
हो,
जस्तै फिल्ममा तपाईँ रुनुहुन्छ, म पनि यसो साइड हान्ने तर माया नलाउने खालको क्या, त्यस्तो खालको रोल पाएँ भने
अनि तपाईँ कुन साइड हान्नुहुन्छ, ए साइड कि बी साइड?
म हाने ए साइड नि बी साइड त किन चाहियो मलाई, साइड त ए नै राम्रो होइन हजुर, होइन हजुर।
यो नै राम्रो हो।
तपाईँ नि एमै होइन र खेल्ने, त्यही भएर त सेलेक्ट गरेको मैले।
मैले त एमै हो।
म सक्दिनँ।
दुईजना ए ए भएपछि त अब ए प्लस ए प्लस त
अनि तपाईँ पहिला आफू क्लियर हुनुहोस् कि अब तपाईँलाई हर्के हवलदार चाहियो हो कि मुन्द्रे बुढो चाहियो हो कि सरोज खनाल चाहियो हो, तपाईँ पहिला क्लियर हुनु
यिनीहरूलाई मैले आज छोडिदिएँ, तपाईँलाई चाहिँ लान्छु ल।
हो।
आज जे परो परो, किन भन्नुहोस् न।
अनि म पनि अहिले केही दिनदेखि ब्याचलर छु, मेरो बुढी अमेरिका गएको छिन्
ला
ओहो हो,
दाइ के हो कुरो?
हगि,
चान्स चान्स चान्समा डान्स हानिदिनु पर्यो क्या।
घरमा हुन्छ, चान्स छ तपाईँको आज
एकैचोटि उठिदिनुहोस् त हजुर, प्लिज Welcome.
उठि नै दिनुपर्ने। हजुर
मै उठाउँ कि भने आफै उठ्नुभयो जुरो।
तपाईँले अहिले उठाउनुहोस् न, सबै कुरा मिल्छ, अलिक नजिक आउनुहोस् न, किन डराएको?
हाइट त मिल्ला जस्तो छ हौ।
नजिक ल
नछुनुहोस् न त्यसरी।
दाइ त्यसरी नछुनुहोस् न, मलाई जे भए नि मेरो पुरानो गर्लफ्रेन्ड एकदम रिस उठेर आयो मलाई त।
ल है ल,
दाइ विद्या यसको बिहा नगर्नु, यसको कमजोरी छ।
मैले
के?
के छ कमजोर?
राति सुत्ने बेला घुरिरहन्छ यसले, हुँदैन।
ए बा,
सरोज दाइ ब्याचलर छु केही दिनदेखि भन्नुभयो, यो 70 वर्षको बुढीलाई लाने त?
होइन घरमा यस्तो छ, त्यो यसो सरसफा गर्ने,
हजुर मलाई थाहा थियो क्या, मलाई थाहा थियो
मलाई खाना बनाएर खुवाउने मान्छे छैन अहिले, त्यही भएर त्यसमा होइन।
सेकेन्ड ह्यान्ड भनेर हेर्नु, मलाई थाहा थियो कि उहाँले यस्तै भन्नुहुन्छ भन्ने थाहा थियो।
अनि तपाईँ आमा जस्तो मान्छेलाई मैले अब कहाँ त्यस्तो सोध्नै सक्दिनँ कि।
मन भएपछि आमा न छोरी, मनै नभएपछि त कसको केलाउँछ?
मन भएपछि कसै के लाउँदैन।
उसलाई छोडिसक्यो तपाईँ हो।
ल ल ल
हस्
सुटुक्कै मुया धेरै छ है।
ल है, मेरो पनि माया छ।
ओके। हो हो, यहाँ त के बसिखानै छैन नि विष्णुजी।
ए टुई टुई आएर भित्र पो छिरिन् त आमै।
के भयो? ल बिरालाले बाटो काटेको त स्वाट्टै काटेर पो गएछ, म त हान्ने गरे जस्तो रहन् के। ल के भयो?
ए खैनी खाँदै थिएँ, थुक्न गएको के बाहिर।
सुर्ती सेवन गर्नु पाप हो, सुर्ती सेवन गर्नु स्वास्थ्यको लागि हानिकारक हो। महिला भएर खैनी खाने,
हामीलाई सिकाउनु पर्दैन, धुम्रपान मद्यपान के जति पान सबै स्वास्थ्यको लागि हानिकारक हो, तर बाध्यता के गर्नु त, पिर परेपछि
पिर पऱ्यो भने सुर्ती खानुपर्छ त। कस्तो पिर पऱ्यो सुर्ती खाने खालको?
ऋण परेको छ, दिन परेको छ, ऋण मागौँ भने कसैले दिँदैनन्, के गर्ने हो के रे।
के
मलाई एकदम आपत परेको छ है, बरु सापत्ति द्याउन है यसो मुन्रे।
छैन केही, आफूले कोट त माग्ने मागेर ल्याएर छ के त? ल माग्नेको गोजीमा पैसा रहेछ भने तिमीलाई भने केही पनि छैन।
कोट मात्रै मागे हो कि अरू पनि? कोट मात्रै मागे हो?
होइन, प्यान्ट र सर्ट त मेरै हो।
ठिकै छ, मलाई साह्रै गाह्रो परेको छ, यसो पैसावालाहरू कोही छन् भने चिनाइदिनु न यसो।
हो अगाडि हेर्नु न, उहाँ नायक हुनुहुन्छ, यता हर्के हलदार हिट। सरोज दादा अब यसो रिक्वेस्ट गर्नु क्या अरे, के भयो त नि?
पैसा माग्नु र उहाँहरूलाई पैसा माग्दा फेरि के सोच्लान् कि मलाई अप्ठ्यारो लागेको छ। यता त दिउला दिउला चाहिँ गर्दैछ त।
उहाँ त अब हर्के हलदारको त उहाँ लाउरे बा,
ल रे बा,
लाउरे बा
लाउरे बा के छ त विचार?
लाउरे बा के छ? बाटुली खोइ?
अब बाटुली अहिले छैन, मसँग पैसा छैन, बाटुली छैन, यता नै उठ्जाउ तिमी उठ्जाउ। अन्डा बेच्छन् क्या अन्डा,
अन्डा बेच्छन् रे।
पैसा उतै छ।
अनि फेरि पैसा माग्दा पैसा छैन अन्डा लैजाऊ भन्नु, अन्डा लिएर नमस्कार दिएछ नि।
अब राख्नु नि त, उहाँले अन्डा दिनुभयो भने राख्नु नि त।
तपाईँ चाहिँ के बेच्नुहुन्छ?
अब मेन अन्डै उहाँले बेचेपछि मैले के बेच्नु केही न केही छि, त्यसरी नछोइहाल न, कस्तो करेन्ट लाग्छ मलाई त।
धेरै चमक चमक नचम्किनु, पेटी पनि लगाएको छैन, पेन खुस्किन्छ। यस्तो क्या, उहाँ त मलाई साह्रै मन पर्ने पो थाल्यो तपाईँ।
हो, अनि किन मन परेन?
यस्तो राम्रो हिरो हुनुहुन्छ, यता होइन क्या उता।
अनि उता टुल्लुलु हेर्ने चाहिँ को त नि? अनि रिसाउलिन् नि त।
दुब्ली छ यो एकदम शङ्का गर्छ कि, शङ्का गर्दा गर्दा हेर त्यत्रो मान्छे दुब्लाएर सुलिङ।
शङ्का गरेरै डुब्लाको ल, शङ्का पनि नगर्नु नानी, बोल्नु नि बोल्नु, बिचराहरू केही सोध्नु छैन। मुन्द्रे अघिदेखि दुईजना हिरो हिरोइनहरू मुखमा खिया परिसक्यो होला, चुपचाप चुपचाप।
तिमी आफू सोध नि त नि आएको अतिथिलाई।
ल म सोध्छु ल।
ल
यता होइन उतै ठिक छ बरु।
अनि के छ नानी?
यता यता यतै बस्नु न।
पिल्से लाउ फेरि म त्यहाँ बस्दा।
पिल्सिन्न।
अब हिरोको छेउमा बस्नलाई रहेछ, यता बस्नु रे, म बस्नु। हिरोसँग टाँसिएर बसौँ ल भनेर होला, फिल्ममा बसिगयो त नि। कस्तो देख्यो?
पुगेकै छैन, पुगेकै छैन।
हजुर ओठ चाहिँ किन कामेको नि तर। अनि तपाईँहरूको यो दुईजनाको पहिलो फिल्म होइन?
हजुर।
पहिलो फिल्म रे उहाँहरूको।
हो,
मेरो पनि पहिलो फिल्म गरेँ, ठुलो सोख छ, के छ विचार? मेरो चाहिँ क्या आफैले आफैलाई सोध्दैछु, मलाई फिल्म खेल्ने
कोसँग खेल्ने विचार छ तपाईँको?
सरोज।
होइन, मेरो हिसाबले अहिलेको नेपालको सबभन्दा हिट हिरो हो। हामी त अब लगभग रिटायर हुन लागिसक्यौँ, यसो छेउछाउको रोलहरू गर्छौँ। मेरो विचारमा हाम्रो दिपकजीसँग एउटा सिनेमा बनाइदिने हो कि उहाँलाई, हिट पनि भइहाल्छ।
के छ?
डाइरेक्टर पनि, डाइरेक्टर त्यहाँ रिसाउँदै हुनुहुन्छ है।
कोसँग अघिदेखि उसले त अहिले आएर यहाँ मलाई जगल्टाउनु बेर पनि छैन नि।
अनि दिपकजीसँग तपाईँ फिल्म खेल्दा उहाँले किन जगल्टाउने?
किन? त्यही त
त्यस्तो त यसो यसो किन गर्नु त?
होइन।
त्यो त
अनि दाइले आफ्नोतिर लाग्नुहुन्छ, अगाडि दिपकतिर लाग्नु, दाइलाई यसो गरेको उसलाई पो सम्झेछ उसले।
हुनु त के अन्डा बेच्नेले के फिल्म पनि देला र हिरोनी बन्ने मेरो
अन्डा
होइन भाइ, मान्छेले यत्रो व्यवसाय गरेर सारालाई त्यत्रो रोजगारी दिएर यत्रो व्यवसाय गरेर मान्छेलाई खालि गर्ने, अन्डा बेच्ने कि कुखुरा बेच्नु कि दुध बेच्नु के मतलब?
हजुर
त्यो त आफ्नो उत्पादन भएको जसले नि बेच्छ नि, के बेच्नै नपाउने भन्ने छ खालि।
मतलब राखेको छ त केवल सरोजजीको। यता चाहिँ के भएको छ?
हाम्रो अतिथि हो नि, मेरो दाइ हो, दाइलाई जे पाए त्यही भन्न पाइन्छ।
पुरुषमाथि हात उठाउँदिनँ र मात्रै, नत्र म अघि बजाइसकेँ दुईटा त। के खालको मान्छे? मलाई त्यत्रो भन्दा तपाईँले यहाँ केही पनि भएन।
यहाँ खाली नै छैन, अब फिलिङ्स नै गइसक्यो कि मेरो। सिनेमामा 28 चोटि बिहा गरेँ, अब कतिजनासँग के भन्छ त्यो गीत गाएँ, रोमान्स गरेँ। अब फिलिङ्स भन्ने कुरा चितिमिति आउँदैन, जसलाई पाए त्यसलाई देखेर। कहिलेकाहीँ दिपालाई देखेर आउँछ भन्ने कुरा हो। पहिलो हिरो भएको नाताले होइन भने त एकदमै फिलिङ्स आउनु छोडिसक्यो।
दाइ तपाईँले यो कुरा पहिल्यै किन भन्नु भएन?
आज त के हो भन्दा ज्यू, पुरानो कुरा सबै खुल्ला जस्तो छ। फुलन्देको आमा सरोज दाइसँग निकै नाच होला भनेर झम्किएको थियो।
स्याड स्याड भइन्, स्याड भइन् हाम्री आमै, के गर्नु?
ल उताको फिलिङ्स उतारे, यताको फिलिङ्स उतारे, यता नो फिलिङ्स। फिलिङ्स छैन। झन् यति राम्रो पकौडा जस्तो नाक भएको नाक हेरेर मन परेको फिलिङ्सै छैन। के खालको मान्छे?
कस्तो के यहाँ करेन्ट छोडेको छ कि क्या हो? करेन्ट हो र?
ए उहाँको शरीरै करेन्ट हो एकदम। सानोतिनो पावर हाउसै हो नि उहाँ त।
हो।
होइन विष्णुजीलाई अझै पनि करेन्ट लागिरहन्छ र यो उमेरमा।
लगाइदिएपछि लाग्छ त करेन्ट भन्ने कुरा।
दिदी पहिला म हजुरलाई दर्शन गर्छु।
गीतै सिद्धियो।
बाबा दिदी भनिराख, अरू कुरा केही नभनेस्।
दिदी आज त भित्रभित्र मन प्रफुल्ल भयो होला है।
हजुर।
किन नि?
लजाएको हेर नि दिदी,
किन प्रफुल्ल लाटो?
अब बोयफ्रेन्ड भेटेपछि यता र दिदीले दिदी उता ऊ भयो होला क्या, त्यही भएर उहाँ मक्ख भएर उहाँका जुवा पनि फुर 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 फुर। भिनाजु यहाँ आउनु न,
हजुर
अबि
भन्नुहोस्।
यो बेलुका दिदीले रत्न पार्कमा बोलाइछ नि नम्बर है यो। अनि जाँदाखेरि दिदीलाई अम्लेट एकदम मनपर्छ, दुईटा अन्डा जतिका अम्लेट बनाएर ट्याक्कै हेर नि फेरि यहाँ ए जाऊ।
त्यो लुक्स चाहिँ नि खतरा रहेछ उहाँको। तपाईँको लुक्स चाहिँ नि अब के गर्ने, पहिला भेट भएन नत्र हिरोइन बनाउँथेँ।
मलाई
म आफू हिरो हुन सुहाउँदिनँ अहिले,
अहिले चाहिँ के मेरो टुटुलको उठ्या छ र अहिले पनि बनाउन मिल्छ।
म सुहाउँदिनँ क्या तपाईँलाई। तपाईँ त यति राम्रो फिगर छ, नाइटी कस्तो रहेछ, मेरो त अघि आधैको त्यही त्यो तिलहरीमा परिरहेछ कि
नाइटो मन पर्यो, के गर्नु, काटेर दिनु मिल्दैन, यही नाइटो मात्रै।
होइन तिलहरी।
मान्छे मन परेन, नाइटो मात्रै मन पऱ्यो, क्या गर्नु पर्यो? दिने मिल्ने बाबा नाइटो मात्रै यसो दिइराखौँ ल, गएँ म।
म त अगाडि आउँदिनँ है।
हजुरको यो फिल्ममा त मूल्य पनि धेरै होला है।
किन?
कस्तो थरथर काम्नु भएको, यस्तो हट मान्छे कहिले देख्नु भएको थिएन क्या। हजुरको त मूल्य एकदम धेरै होला है यो फिल्ममा। हो हुनै पर्यो नि, कस्तो लोकल कुखुरा जस्तै हड्डी नै हड्डी भएको हुनुहुँदो रहेछ।
हो
हो लट्टै, अर्काको शरीरको अर्काले लाएको कुरा गर्न मिल्दैन भाइ, उहाँको आफ्नो कुरा हो नि।
हजुर हजुर,
आजभोलि त यस्तो मान्छेको त झन् डिमान्ड छ, स्लिम भन्छन् मान्छे। यति हुनलाई कति कसरत गर्छन् होइन?
त्यही भने मैले कति कसरत गरिरहेको छु भन्न सकेको छैन।
यति भनेपछि हिरोनी म प्रति एकदम आकर्षित हुन्छ भनेर डाइलग बोल्नु होला। हिरोजी हजुर नि यता एकचोटि आउनु न, माया समात्ने होइन क्या, हिरोनीको हात समात्ने। अब यहाँ एकचोटि हिरोनीलाई जुरुक्क बोक्नु न, कस्तो हुन्न त?
ल
बोक्दियो बोक्दियो होइन, बोक्नु बोक्नु।
नाइ नाइ नाइ,
बोक्नु न बोक्नु,
ल ल ल।
ल
ल 1 2 3 बोक्नु न।
मलाई लाज लाग्यो।
ए।
थाक्नु भयो? म त हजुरले बोक्यो भने त पुरा विश्वभरमै गरिदिन्छु म।